Nepal Automobiles Export and Manufacturers एसोसिएसनको आयोजनामा हुने एक्सपोमा विभिन्न 35वटा नयाँ मोडलको सवारी साधन सार्वजनिक हुने भएको छ। एक्सपो साउन 21देखि 25 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ। पहिलो पटक हुन लागेको एक्सपोमा कुल 50वटा स्टल रहनेछन्। त्यसमा 21वटा चार पाङ्ग्रे, 18वटा दुई पाङ्ग्रे र 9वटा कमर्सियल गाडीका स्टल हुनेछन्। पत्रकार सम्मेलनमा नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले अटो एक्सपोको तयारी पूरा भएको जानकारी दिँदै यो एक्सपो नेपालकै ठूलो एक्सपो हुने दावी गरेकी छन्।
5% of the revenue from this expo will be dedicated to a very important social cause, which is supporting research and fellowship programs in the partnership with the Ministry of Education and CTEVT. This initiative, of course, reflects that when NAIMA says that we stand on 5 pillars, it is not just about selling cars, it is also about workforce enhancement. It is also at the same time about how to enrich this country and its manpower. Another highlight for this expo is the parallel learning sessions. So हाम्रो 6 तारिक 21 गतेदेखि 25 गतेसम्म रोज हो एउटा प्यारल सेसन हुन्छ, जहाँ where we will have a topic, जो हामीले मोबिलिटी रिलेटेड टपिक जहाँ हामी त्यसलाई कभर गर्छौँ। We have very prominent national and international personalities who are going to be our moderators. यसमा just to name a few, we have Mr. Anil Keshari Shah, Dr. Rohit Baluja from the Institute of Road Traffic Education in India, and also Haribansh Acharya ji, who is going to be part of the learning sessions.
एक्सपोलाई automobile क्षेत्रकै चाडपर्वको रूपमा हेरिने भएकाले व्यवस्थापनमा चुक्न नदिने उनले बताइन्। एक्सपो अवधिभर दैनिक अटोमोबाइल क्षेत्रको विषयमा छलफल कार्यक्रम चलाइने नाइमाले जनाएको छ। अटो एक्सपोका संयोजक शिरीष मुरारकाले 35 नयाँ मोडलका सवारी साधन सार्वजनिक हुने बताएका छन्। उनले एक्सपोमा आउने अवलोकनकर्ताका सवारी साधन प्रदर्शनी स्थलसँगै रहेको पुलिस क्लबमा पार्किङ गर्न मिल्ने गरी व्यवस्था मिलाइएको बताए। एक्सपोमा अटोमोबाइल कम्पनीसँगै बैंक, इन्सुरेन्स र कम्पोनेन्ट कम्पनीहरूको पनि सहभागिता रहनेछ। एक्सपोमा चार पाङ्ग्रेमा BYD, MG, ओमोडा, जेको, महिन्द्रा, टोयोटा, सिट्रोन, फोर्थिङ, Great Wall Motors, Henry Voltas, Hyundai, काई, किया, लिम मोटर्स, मेक्सस, माज्दा, मित्सुबिशी, निसान, फ्युजोट, प्रोटोन, रेनो, फक्सवागन, जिकर ब्रान्डको सवारी साधन आकर्षणका रूपमा रहनेछन्। दुई पाङ्ग्रेमा बजाज, बेनेली, एथर, सिएफ मोटो, गोगोरो, होन्डा, केटिएम, महिन्द्रा, एनआइयु, रोयल इनफिल्ड, सेगवे, सुजुकी, ट्रायम्फ, टिभीएस, एस्ता, जिहो ब्रान्ड सहभागी हुँदैछन्। कमर्सियल भेहिकलमा चेरी वान्डा, डोङफेङ, फारिजोन, बुजी, कामा, क्यारी, किङलङ, सनलक ब्रान्डले आफ्नो उत्पादन सोकेस गर्नेछन्।